सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएपछि त्यसको व्यापक आलोचना भइरहेको छ। सत्ता साझेदार दलकै नेताहरूले यसको विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसको आलोचना गरेका छन्। नेपाली कांग्रेसका मन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि विरोध गरेका छन्। यो निर्णयमा केही मन्त्रीहरू नै असन्तुष्ट रहेको बताइएको छ। नेपाली कांग्रेसको इतर समूहका नेता डाक्टर शेखर कोइरालाले यसलाई भने सरकारको कुशासनको निरन्तरताको अर्को कडी भनेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
उनले फेसबुकमा लेखेका छन्, सरकारको कुशासनको निरन्तरताको अर्को कडी, यो निर्णयको पुष्टि कांग्रेस र सरकारले गर्नै नसक्ने कोइरालाले उल्लेख गरेका छन्।